अहिले चाहिँ मौसम बिहान बिहानै हो, घाम झुल्किँदैछ। छुट्टीको टाइम भएर चाहिँ बाहिर यसो निस्किरहेको छु। बिहानै पनि गर्मी छ यार अलिकति। आज गर्मीको मौसममा यस्तो बिहानै घाम झुल्किन पाएन गर्मी। र अहिले चाहिँ म बाहिर निस्केर चाहिँ हिडडुल गर्दैछु। यसलाई मर्निङ वाक भन्छन् क्या के अरे मोडर्न भाषामा, मैले चाहिँ हिडडुल भन्छु। यी यस्तो छ यहाँ के के लाहन। अब यो के हो भाइ, यो
धान
धान होइन होला हौ, अर्कै छ त, पात ठुलो छ त।
धानै भन्नु दाइहरूले।
खैर जेसुकै होस् छोडिदिउँ त्यसलाई होइन। यति रिफ्रेसमेन्ट हुँदो रहेछ फेरि बाहिर आउँदाखेरि, उडेको चरा जस्तै फिल भइरहेछ।
ब्याट्री निस्किँदैन भनेको।
कम्पनीहरूमा चाहिँ टक्क कामसाम भइरहेछ यतातिर, धुवाँ उडाइरहेछन् कारखानामा, के बनाउँछन् कुन्नि, भित्रभित्रै बनाउँछ, के बनाउँछ के बनाउँछ कोरियाले है, ठाउँको ठाउँ यस्तो छ। ल हिँड्दा हिँड्दै चाहिँ फेरि पसलतिर पुगेर चाहिँ कोक किनेर आइयो।
टाढो पुग्नु पाए दामी हुन्थ्यो।
कार्ड नबोकी हिँडेको, तर खेजुवा इच्छा हुँदो रहेछ। अनि त्यो खेजुवा इच्छा भन्ने सिस्टम हुन्छ क्या कोरियामा, त्यो खेजुवा इच्छा गरेर चाहिँ किनेको। खेजुवा इच्छा भन्ने सिस्टम त कोरियामा मात्रै है भाइ, नेपालमा त अर्कै के भन्छन्, खाता ट्रान्सफर भन्छन् नेपालमा त होइन।
अँ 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 एकाउन्ट
र अहिले चाहिँ नेक्स्ट डे मर्निङ, अहिले खुमाङसम्म पुग्न आँट्दैछु। मेरो हस्पिटलमा पनि जाने काम छ। म भनेको अब सधैँको बिरामी हो, जहिले पनि एउटा न एउटा हुन्छ। अनि फेरि त्यसपछि आज खाना पनि बाहिरै खाने भन्ने केटाहरूको पनि योजना रहेकोले गर्दाखेरि अब बिहान 8 बज्यो निस्किँदैछु। केटाहरूलाई वेट गर्दै हो बाहिरपट्टि, रेडी हुनु टाइम लगाउँछ यार केटीहरू जस्तो केटा पनि। छिटो छिटो आऊ है भनेको, खै त आउँदै आउँदैन। बजारतिर डुल्दैछु, चाइनिज रेडबुल चाखाउन भनेर। र थाइल्यान्डको जस्तो त राम्रो त हुँदैन होला। गाउँमा मकै खाएको याद आएर चाहिँ कोरियामा पनि ओक्सुसु, खुन ओक्सुसु किन्यो है, पोलेको मकै। फेरि गाउँको यादले सताएपछि आलु पाकेर खत्रै भयो ल। केटाहरू पनि गर्मी भएर
बडीले धेरै नै सिम्टम्स दिइसकेको हुन्छ क्या। डेन्जर डेन्जर एक प्लेटमा 35-35 नै चलाउनु पर्ने स्थिति भएको पछाडि त्यो मान्छेले रिस्क लिन खोज्छ।
नेपालीहरू फेरि टाढैबाट चिनिने क्या है, नेपालीहरू हुन् भन्ने यसरी।
लोको त त्यस्तो हुन्।
र दिउँसो टन्डलापुर गर्मी छ,
भयो फिल्म हुनु दामी हुन्छ
क्यामेरामा चाहिँ बादल सादल एकदमै
म अस्तिभन्दा घट्यो नि त, धेरै।
लोको त सबै मिलेको खानु, बडी फेस माथि कपाल पेट घटाउनु न फेरि
दामी देखियो। खुमाङ गएर चाहिँ मेरो हस्पिटल गएर
पेट पनि घट्दैछ। पेट चाहिँ अहिले
घटाउनु
हस्पिटल काम गरियो।
होइन, पेट मात्र घटाउने र खुट्टा हात नघटाउने फेरि।
अनि एउटा भाइको चाहिँ यहाँ विदेशी दर्ता कार्ड हराएको थियो, त्यो पनि बनाइयो। त्यति गाह्रो प्रोसेस नहुँदो रहेछ। गएर चाहिँ फोटो चाहिँ हालसालैको फोटो त्यहीँनिर खिच्थ्यो तल्लोपट्टि,
कम्मरमा मासु ज्यादा छ कि
सबै माथि बढी
त्यही लिएर गइयो। अनि पासपोर्ट र पासपोर्टको फोटोकपीसँग चाहिँ एउटा सिन्सङ्स लेख्नुपर्ने रहेछ, इङ्ग्लिसमा पनि हुँदो रहेछ, कोरियनमा पनि हुँदो रहेछ।
घटाउनु न पहिला घटिहाल्छ नि, बल्झो घट्दैन भन्छन् त्यहाँ। तर मलाई केलाउँछ भने जस्तै मोटो भएर जिम्माउनु सजिलो छ होइन, त्यति मान्छेलाई मोटो हुन्छ नि गाह्रो रहेछ।
गाह्रो प्रेसर पनि त्यही हो।
त्यो भरेर बुझाएपछि एउटा पेपर आउँदो रहेछ।
प्रेसरको लो टु हाई बनाउनु कम गाह्रो हुन्छ, बरु हाईको लो घटाउने विकल्पहरू अप्सन्सहरू धेरै हुन्छ, खानेकुरा बार्ने यताउता।
अनि एक महिनापछि चाहिँ ट्याक्क कार्ड आउँछ अरे। त्यति गाह्रो प्रोसेस रहेन।
हो र दाइ, लोको हाई बनाउनु गाह्रो हुन्छ,
र कोरियाको गर्मी एकदमै गर्मी छ।
गाह्रो हुन्छ। तपाईँको हाईले भन्दा लोको मान्छे लोले धेरै मान्छेलाई मार्छ।
यस्तो गर्मीमा लहर लहर हिँड्दा